नमस्कार दर्शकवृन्द, केही अति नै महत्त्वपूर्ण जानकारीहरू लिएर म यहाँहरू समक्ष फेरि उपस्थित भएको छु। अहिले घडी देशभरि नै घर वापसी भइरहेको छ अनि श्रमिक रेलहरू चलिरहेको छ। धेरैजना घर आइपुग्दैछन्, धेरैजना अझै पनि कहिले घर जान पाइने हो, कसले लगिदिन्छ, कहाँ सम्पर्क गर्नुपर्ने हो, रेल त चल्दैछ तर आफ्नो पालो कहिले आउने, दुनियाँभरिको अनलाइन फर्म भर्नु भन्छ तर कतैबाट केही रेस्पोन्स छैन भन्ने भएर हताश पनि बनिरहनु भएको छ। जिटिएले पनि अनलाइन फर्म भर्न लायो तर आजसम्म लाँदैन, लग्यो भने पनि सम्पर्कमा आउनेलाई मात्र, चिनेको जानेकोलाई मात्र भन्ने पनि भइरहेको छ। भने कतिलाई पैसा हुने मात्र घर पुगिरहेको छ, हामी त पैसा पनि छैन, गाडी गर्नु पनि सक्दैन, रेल पनि पाइँदैन भन्ने पनि लागिरहेको छ। यो प्रस्तुति र यो भिडियो मार्फत म सत्य कुरा राख्न गइरहेको छु। कसरी घर आउने, के प्रोसेस छ, कता कता सम्पर्क गर्ने र कसरी गर्ने सो बताउने छु। यो सबै कुरा बताउन अघि पहिले जानकारी गराउन चाहन्छु कि जति पनि जानकारी म दिँदैछु सबै सरकारको आदेश र सरकारको गाइडलाइन अन्तर्गतको कुराहरू रहनेछ। तर यो सब आज 18 मई अनि अहिलेसम्मको हो। यो कुनै पनि समय परिवर्तन हुनेछ अनि भइ पनि रहेको छ। सरकार स्वयं कतिपय कुराहरूमा कन्फ्युज छ, त्यसैले केन्द्र सरकार होस् या त राज्य सरकार अर्थात् रेलवे मन्त्रालय सबैले कुनै पनि समय गाइडलाइन र आदेशहरू परिवर्तन गरिरहन्छ। त्यसैले यो अहिलेसम्मको हो, तर यो नै अहिले सारा देशमा लागू भइरहेको छ। आजदेखि सुरु भएको चौथो चरणको लकडाउनमा कुनै प्यासेन्जर ट्रेन चल्ने छैन भनिएको छ। त्यसको अर्थ अस्ति बीचमा 3 दिन प्यासेन्जर ट्रेन चल्ने अनि अनलाइन टिकट काट्नु भन्ने जुन आदेश थियो त्यो केवल 3 दिनको रहेको पुष्टि हुन्छ। सरकारले त्यो निर्णय फिर्ता अघिबाटै लिइसकेको छ भने अब फेरि त्यसरी प्यासेन्जर ट्रेन चल्ने सम्भावना कमै देखिएको छ। अहिलेको लकडाउन होस् या त यो ट्रेन मार्फत घर फर्कने प्रक्रिया, यसमा विशेष रूपमा मिडल क्लासका मानिसहरू धेरै मर्कामा परिरहेका छन्। एक तब्काका मानिसहरू छन् जो गरिब छन्, त्यसैले सरकारले सहुलियतहरू दिइरहेको छ अनि राहतहरू पनि पाइरहेका छन्। अनि अर्को तब्काका मानिसहरू छन् जसकोमा पैसा छ, चार्टर्ड प्लेन गरेर पनि हिँड्न सकिरहेका छन्, गाडी रिजर्भ गरेर हिँडिरहेका छन्। तर बीचका मिडल क्लास न त सरकारको सहुलियत पाएका छन्, न त राहत थाप्नु सकिरहेको छ, न त लाइनमा बसेर खाना खानु सकिरहेको छन्। तर समस्या छ, पैसा सकिसक्यो, कामधन्दा छैन, कमाइ छैन, प्राइभेट कामहरू गर्थे भने अहिले तलब पनि पाएको छैन, यस्तो छ अवस्था। अनि बाहिर बस्नेहरू जति पनि हुनुहुन्छ सबै कमाउन गएका, सबै मिडल क्लास परिवारका न त राहत पाउँछ, न त सरकारी सहुलियत नै पाउँछ, न त आफ्नो तलब पनि अहिले पाएको छ अनि अहिले घर आउने ट्रेन पनि पाएका छैनन्। यस्तो तितो कुराहरू छ, तर सत्य यही नै छ। अहिले धेरैजनाले ट्रेन नपाउनुमा यही कारण बनेको छ। मिडल क्लासको हुनुमा नै एउटा श्राप बनिरहेको छ। किन त्यो म अहिले पछिबाट भन्छु। पहिले म तपाईहरुलाई पोइन्ट वाइज कसरी तपाई घर आउन सक्ने, कसरी रेलमा ठाउँ पाउन सक्नुहुन्छ त्यो बताउनेछु। धेरैले आजसम्म पनि जिटिएको फर्म भरेको छु, मलाई कहिले लान्छ भनेर पर्खेर बसिरहनु भएको छ। तपाईलाई लिन तपाई बसेको ठाउँमा जिटिए आउने छैन, यो कुरा राम्ररी याद गर्नुहोला। अरूलाई त जिटिएले लग्यो, हामीलाई कहिले लान्छ कि लाँदैन कि भनेर पनि सोचिरहनु भएको छ भने त्यो गलत हो। आजसम्म जतिजना पनि आउँदैछ त्यो जिटिएले ल्याएको अथवा लगेको होइन, सबैलाई ट्रेन मार्फत पठाइएको हो अनि धेरैजना गाडीको माध्यमद्वारा आफै बन्दोबस्त गरेर आएका हुन्। हो, जिटिएले सहयोग गरिरहेको छ, राज्यभित्रको हो भने गाडी पठाएर पनि ल्याइरहेको छ, कतिलाई गाडी भाडा दिइरहेको छ, तर राज्य बाहिर हुनेहरूलाई जिटिएले ल्याउन सक्दैन। त्यसो भए त्यत्रो फर्म जुन जिटिएको भर्यो त्यो चाहिँ किन भराएको भन्नु नै हुन्छ। त्यो फर्म पनि भर्नुपर्छ, तर त्यो यहाँ आएपछिको लागि हो। जिटिएले वास्तवमा जिटिए क्षेत्रको मान्छे के कति देशभरि छरेर बसेको छ, कति मान्छे घर आउन चाहन्छ, सो एउटा डाटा कलेक्ट गरेको। किनकि सबै आएपछि एक त एनजिपीबाट या त बस टर्मिनसबाट घर घरसम्म पुर्याउने बन्दोबस्त गर्नु पर्यो, अर्को सबैलाई क्वारेन्टाइनमा राख्नु पर्यो, टेस्ट गराउनु पर्छ। यो सबको तयारीको निम्ति त्यो डाटा कलेक्ट गरिएको हो, जुन कुरा जिटिए अध्यक्षले धेरैचोटि भनिसकेका पनि छन्। अनि उक्त जुन कलेक्ट भएको, जम्मा भएको जुन डाटा छ, त्यो डाटा जिटिएले ठाउँ ठाउँको सम्बन्धित क्षेत्र र सम्बन्धित राज्य र सम्बन्धित जिल्ला प्रशासन अनि त्यहाँको नोडल अफिसहरू समक्ष पठाएको पनि छ। तर यति हुँदा मात्रै तपाईहरूको ट्रेन रेडी हुन्छ अथवा तपाईलाई बोलाइन्छ, तपाईलाई घर ल्याइन्छ भन्नु यो गलत हुनेछ। किनकि जिटिएले कुनै ट्रेन गर्नु सक्दैन, यो राम्ररी तपाईहरूले बुझ्नुहोला। हो, जिटिएले तपाईँ एनजिपी आइपुगेपछि या त सिलगढी आइपुगेपछि तपाईँको टेस्ट गर्ने, तपाईँलाई घर घर पुर्याउने या त क्वारेन्टाइनमा राख्ने काम सबै गरिरहेको छ अनि गर्छ। अनि कतिजना कमसेकम राज्यभित्र चाहिँ छिर्न सक्नुभयो भने, गोवाबाट मानिलिनुहोस् कमसेकम कलकत्तासम्म आउनु सक्नुभयो भने, या त कहीँबाट पनि तपाईँ कुचबिहारसम्म या मालदासम्म पनि आउनु सक्नुभयो भने जिटिएले या त यहाँको राज्य सरकारले तपाईँहरूलाई घर ल्याउनु सक्छ। अनि त्यस्तो केस छ, जरुरी छ भने तपाईँको आफ्नो बन्दोबस्तमा यदि तपाईँ आउनुहुन्छ भने जिटिएले केही आर्थिक सहयोग पनि सायद गर्नै सक्छ होला। जस्तो अहिले भेल्लोरबाट आउने बिरामीहरू जो बस लिएर आइरहेका छन् उनीहरूलाई जिटिएले सहयोग गरिरहेको कुरा पनि प्रकाशमा आइरहेको छ। तर जिटिएले तपाईँको ट्रेन गरेर ल्याउनु भने सक्दैन। अब त्यसो हो भने कसरी आउने त तपाईँहरू? नम्बर एक कुरा, अहिले जति पनि ट्रेन चल्दैछ त्यो कुनै पेसेन्जर ट्रेन होइन, यो श्रमिक ट्रेन हो। यो याद गर्नुहोस् तपाईँले। यो ट्रेनमा तपाईँले टिकट काटेर चढ्न पाउनुहुन्न, चढ्नु के टिकटै पाउनुहुन्न। न त ए यो दिन स्टेसनमा यो ट्रेन आउने रहेछ, यहाँ जाने रहेछ भनेर तपाईँ स्टेसनमा गएर नै तपाईँले त्यहाँ चढ्न पाउनुहुनेछ। यो भारत सरकारले दिएको फ्री निःशुल्क चल्ने ट्रेन हो, जसको 85% किराय जुन चार्ज छ यो केन्द्र सरकारले अनि 15% किराय राज्य सरकारले दिनुपर्छ। यता बङ्गाल, हाम्रो पश्चिम बङ्गाल सरकारले पनि यो किराय दिने अघिबाटै गत 16 मईको दिन रेलवे बोर्डको चेयरम्यानलाई यहाँको चिफ सेक्रेटरीले एउटा पत्र लेखेर जनाइसकेको छ। अब तपाईँ घर आउन अर्थात् यो ट्रेन पाउन के गर्नुपर्छ भने सबभन्दा पहिले तपाईँले यो ट्रेन मार्फत घर आउन तपाईँ कि त दैनिक मजदुरी गर्ने श्रमिक हुनुपर्छ, जसको कुनै बस्ने घर छैन, महिनामा तलब पाउँदैन, कुनै फ्ल्याट छैन, रेन्टमा पनि कुनै कोठा छैन, या त तपाईँ स्टुडेन्ट हुनुपर्छ, विद्यार्थी हुनुपर्छ, या त तपाईँ बिरामी जाँच गर्न कहीँ गएको थियो र त्यहीँ फसेर बसेको हुनुपर्छ। अर्थात् या त तपाईँ कहीँबाट आउनु हुँदै थियो, जस्तो दुबईबाट आउनु हुँदै थियो, दिल्लीमा ल्यान्ड गरेको, त्यहाँ एक दिन बस्दा नबस्दा लकडाउन भयो र तपाईँ त्यहाँ फस्नु भएको छ। अब यस्तो केस छ भने चाहिँ तपाईँ यस्तो कारणले फसेको हुनुपर्छ तपाईँ, अनि त्यसको कागज पनि तपाईँले देखाउन सक्नुपर्छ यो ट्रेनमा चढ्नको लागि। अब यहाँ हाम्रो मान्छेहरूले यहीँ नै मार खाँदैछ। हाम्रो मान्छेहरू सबै मिडल क्लासका छन्, काम गर्न गएका छन्, सबै रेन्टको घरमा नै बस्नेहरू छन्, प्रायः सबै महिनाको तलब खानेहरू नै छ। अहिले पाएको छैन त्यो तलब, तर महिनाको तलब खानेहरू नै छ। अहिले पाएको छैन त्यो भिन्दै कुरा हो। यसमा गल्ती हाम्रो पनि होइन, अब त्यो क्षेत्रको पनि होइन, त्यो क्षेत्रको सरकारको पनि होइन। तर यहाँ अब सरकारको जुन पोलिसी छ नि, जुन प्रकारको यो क्राइटेरिया बनाएको छ, त्यसमा नै कहीँ कतै अब कमी छ। त्यही कारण मैले अघि सुरुमा भने नि, मिडल क्लासका मानिसहरू अहिले मर्कामा परेको छ र त्यसको एउटा उदाहरण यहाँ पनि छ। अब जे होस्, तपाईँलाई घर आउनु नै छ भने कोसिस त गर्नै पर्छ। तब तपाईँले यो ट्रेन पाउन अब यो तिनवटा क्याटेगोरीमा तपाईँ परोस् कि नपरोस्, अब यो ट्रेन प्राप्त गर्नलाई तपाईँले के गर्नुपर्छ भने तपाईँ जहाँ हुनुहुन्छ, जुन राज्यमा हुनुहुन्छ, त्यही राज्यको अनलाइन पोर्टलमा गएर तपाईँले आफ्नो सम्पूर्ण विवरण भर्नुपर्छ। हरेक राज्यको पोर्टल तपाईँले गुगलमा सर्च गर्नुभयो भने पाउनुहुन्छ, नत्र मैले यो जुन भिडियोको डिस्क्रिप्सन छ, डिस्क्रिप्सनमा मैले सबै राज्यको लिङ्कहरू जति भेटेको जति मैले यहाँ हालेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब यसरी सबैले आफ्नो आफ्नो विवरण अनलाइन भर्नु भएपछि तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँको जिल्ला मेजिस्ट्रेट अथवा पञ्चायत जे पनि छ त्यहाँ जानुहोस्, आफ्नो नाम दर्ता गराउनुहोस्।
जिल्ला मेजिस्ट्रेटले नै त्यहाँको जुन जिल्ला मेजिस्ट्रेट छ उसले नै त्यहाँको यात्रीहरूको सूची तयार गर्छ। जिल्ला मेजिस्ट्रेटको यात्री सूचीमा तपाईँको नाम आएपछि मेजिस्ट्रेटले तपाईँलाई तपाईँको यात्राको तारिक अनि ट्रेन नम्बर चाहिँ तपाईँलाई दिन्छ। अब तपाईँको यात्रा त्यहाँबाट चाहिँ तपाईँको यात्रा स्वीकृति भएको मान्नुपर्छ। अब त्यसपछि जिल्ला मेजिस्ट्रेटले मेडिकल टेस्टको निम्ति तपाईँलाई बोलाउँछ या त आफै गर पनि भन्छ, त्यो तपाईँले गर्नुपर्छ। मेडिकल टेस्ट गरेको कागज बोक्नु चाहिँ एकदमै तपाईँले बिर्सिनु हुँदैन। र अर्को इम्पोर्टेन्ट कुरा के छ भने आरोग्य सेतु जुन एप छ केन्द्र सरकारले निकालेको, त्यो एप आफ्नो फोनमा तपाईँले डाउनलोड गरेको हुनैपर्छ। अब यसरी तपाईँको सबै प्रक्रियाहरू भएपछि चाहिँ तपाईँले त्यसपछि चाहिँ अब आउने तपाईँ कन्फर्म भएपछि जिटिएले दिएको जुन लिङ्क छ त्यो लिङ्कमा तपाईँले आफ्नो डिस्क्रिप्सन भर्नु भएको छैन भने त्यो तपाईँले आफ्नो डिटेल भरेर त्यो बुझाउनुपर्छ। र त्यो जिटिएको जुन लिङ्क छ त्यो पनि मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँले त्यहाँ हेर्नु सक्नुहुन्छ। हेरेर त्यो लिङ्कमा तपाईँले पठाउनु पर्छ। र अब यदि तपाईँले यो लिङ्क पनि फेरि तपाईँले खोलेन भने तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। जुन इमेल आइडी तपाईँले यो स्क्रिनमा देख्नुहुँदैछ, यो इमेल आइडीमा पनि तपाईँले आफ्नो एड्रेसहरू के के छ त्यो तपाईँले त्यहाँ हालेर पठाउन सक्नुहुन्छ। यसरी ट्रेन चढेर तपाईँ जब एनजिपी आइपुग्नुहुन्छ, अब सम्झनुहोस् तपाईँ घर आइपुग्यो भनेर तपाईँलाई जिटिएको हेल्प डेस्कले नै एनजिपीमा रिसिभ गर्नेछ। या त तपाईँले आफ्नो आगमनको खबर जिटिएको हेल्पलाइन नम्बरमा दिनु सक्नुहुन्छ। जिटिएले अहिले भर्खरै एनजिपीको निम्ति हिजो मात्र 3वटा हेल्पलाइन नम्बरहरू जारी गरेको छ, जुन नम्बरहरू तपाईँले स्क्रिनमा पनि देख्नुहुँदैछ। यो पहिलो नम्बर 8972960134, अर्को 9531741653 अनि अर्को 9832641664। यो हेल्पलाइन नम्बरहरूमा तपाईँले फोन गर्न सक्नुहुन्छ र यो नम्बरहरू चाहिँ 10 बजीदेखि 4 बजीसम्म अन हुन्छ भनेर पनि बताइएको छ। अब अहिले मैले तपाईँलाई जुन प्रक्रिया भने यसरी तपाईँ सजिलै घरमा आउन सक्छ। तर जब अहिले मैले जे जति प्रक्रिया भने यो भन्नुलाई जति सजिलो छ, यति सजिलो ट्रेन पाउनु तपाईँहरूलाई भने सजिलो अवश्य नै छैन। यति सजिलो तपाईँले ट्रेन पाउनेवाला नै छैन। धेरै समस्या छ। एक त यो विभिन्न राज्यले दिएको जुन वेब पोर्टलहरू छ त्यो खोलिँदैन, राम्रो चल्दैन। यस्तो भएको खण्डमा अर्को तरिका पनि छ जो घरमै बसेर पनि गर्न सकिन्छ। जुन तरिका भनौँ नयाँ पद्धति यता पश्चिम बङ्गाल सरकारले पनि भर्खरै सुरु गरेको छ। अब त्यसमा के छ भने तपाईँले एउटा वाट्सएप नम्बर दिएको छ, यो नम्बर जुन तपाईँले स्क्रिनमा देख्नुहुँदैछ 8017845555, यो नम्बर हो, यो वाट्सएप हो। र यसमा तपाईँले वाट्सएप नम्बरमा तपाईँले हाई लेखेर HI high लेखेर तपाईँले सेन्ड गर्नुपर्छ र सेन्ड गर्ने बित्तिकै तपाईँलाई रिप्लाई आउन थाल्छ। उहाँबाट रिप्लाई आउँछ अनि तपाईँलाई के के भर्नु अथवा भन्नु भन्छ, तपाईँको डिटेल्सहरू माग्छ यो वाट्सएप नम्बरमा। अनि त्यो सबै तपाईँले भर्दै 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 पठाउँदै जे जे माग्छ पठाउनु पर्छ। गऱ्यो भने तपाईँको रेजिस्ट्रेसन हुन्छ। यो अर्को तरिका छ। अब यो भएन भने तपाईँको अझै अर्को एउटा तरिका छ, त्यो पनि एउटा तपाईँले यो लिङ्कमा गएर, यो एउटा लिङ्क तपाईँले स्क्रिनमा देख्नुहुँदैछ, यो पनि वेस्ट बेङ्गाल गभर्मेन्टले निकालेको एउटा लिङ्क छ। यो लिङ्कमा क्लिक गरेर यसमा पनि तपाईँले त्यही नै हो, डिटेलै भर्नुपर्छ, सबै डिटेल भरेर तपाईँले सबमिट गर्न सक्नुहुन्छ, यो पनि गर्नु सक्नुहुन्छ। अब अझै अर्को अप्सन पनि तपाईँहरूलाई बताउँछु। अझै अर्को अप्सन छ तपाईँको, सिम्पल तपाईँले एसएमएस गर्नु सक्नुहुन्छ। जस्तो तपाईँको एन्ड्रोइड फोन होइन, वाट्सएप चल्दैन भने तपाईँले सिम्पल एसएमएस पनि गर्नु सक्नुहुन्छ। एसएमएस गर्ने नम्बर तपाईँले स्क्रिनमा देख्नुहुँदैछ 51969, यो नम्बरमा तपाईँले मेसेज पठाउनुपर्छ। र मेसेज कसरी पठाउने तपाईँले राम्ररी याद गर्नुहोस्। म यहाँ स्क्रिनमा पनि तपाईँले देख्नुहुँदैछ, WB type गर्नुहोस्, स्पेस दिनुहोस्, यो क्याप्स लक गरेर, अनि कोभिड टाइप गर्नुहोस्, COVID covid, यो सबै क्याप्स लकमा, फेरि स्पेस दिनुहोस्। त्यहाँदेखि तपाईँले पिन नम्बर लेख्नुपर्छ, सोर्स पिन नम्बर, जस्तो तपाईँ जहाँ हुनुहुन्छ अहिले, जुन राज्यमा, जुन जिल्लामा, जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको पिन नम्बर लेख्नुहोस् है। जस्तो कुनै पनि एउटा पिन नम्बर जहाँ, जस्तो मैले यहाँ 560097 लेखेँ यो पिन नम्बर। अनि अब तपाईँ कहाँ आउनु छ, कहाँ जानु छ है, कहाँ चाहिँ तपाईँ मतलब डेस्टिनेसन कहाँ हो, स्पेस दिएर फेरि डेस्टिनेसनको नम्बर लेख्नुहोस् 7, जस्तो मैले यहाँ एउटा सिम्पल इक्जाम्पल लेखेँ 700015, यसरी पिन नम्बर लेख्नुहोस्, फेरि स्पेस दिनुपर्छ। अनि तपाईँले नम्बर अफ पेसेन्जर कतिजना हो तपाईँहरू आउने, एकजना हो भने 1 2 3, तर 2 डिजिटमा लेख्नुपर्छ। भन्नु मतलब 2 डिजिटमा लेख्नुपर्छ भन्नु मतलब जस्तो 11 12 हो भनेदेखि त तपाईँले दुईवटा लेख्नै हुन्छ, तर सपोज 1 देखि 9 सम्म हो भने 1 2 3 लेख्दाखेरि 0 अगाडि 0 लगाएर लेख्नुपर्छ। यति लेखिसकेपछि यति टेक्स्ट लेखेपछि तपाईँले सेन्ड गर्नुपर्छ। तपाईँलाई यसको रिप्लाई आउँछ अनि अरू डिटेलहरू माग्छ, त्यो तपाईँले अब त्यहाँ के के गर्नु भन्छ त्यो गर्नुपर्छ। यसरी पनि तपाईँ रेजिस्टर गर्नु सक्नुहुन्छ। अब यो भएन भने अझै अर्को उपाय पनि म तपाईँहरूलाई बताउँछु। त्यो छ तपाईँले कन्ट्रोल रुममा फोन गरेर सिम्पल कल गरेर पनि रेजिस्टर गर्नु सक्नुहुन्छ। अब सबैले वाट्सएप पनि गर्नु सक्नुहुन्न, मेसेज पनि लेख्नु सक्नुहुन्न भनेदेखि अब तपाईँले सिम्पल कल गर्नु, एउटा नम्बर छ, यो नम्बरमा कल गर्नु सक्नुहुन्छ। जस्तो नम्बर छ 03322141995, यसमा गर्नु सक्नुहुन्छ। या त अर्को नम्बर 03322143526, यो नम्बरमा पनि कल गर्नु सक्नुहुन्छ। अब अझै अर्को एउटा टोल फ्री नम्बर पनि दिएको छ, यो नम्बर हो 1070, तपाईँले यसमा पनि कल गर्न सक्नुहुन्छ। र यसमा कल गरेपछि तपाईँलाई त्यहाँ के के भन्छ, इन्स्ट्रक्सन दिन्छ तपाईँलाई, 1 थिच्नु, 2 थिच्नु या के डिटेल हाल्नु भन्छ, त्यो चाहिँ तपाईँले गर्दै जानुपर्छ अनि तपाईँ रेजिस्ट्रेसन हुन्छ। र अब यो गर्दा पनि भएन भने अब अझै तपाईँहरूलाई एउटा अन्तिम उपाय, अर्को उपाय म बताउँछु। तपाईँले एउटा कुरा याद गर्नुहोस्, तपाईँको लागि ट्रेन तयार गर्ने सूची, त्यो यात्रीको जुन सूची तयार गर्ने अनि रेल मन्त्रालयलाई रेलको माग गर्ने, रेलको मतलब रिक्विजिसन दिने कुनै राज्य सरकार होइन, न त जिटिए हो, न त सांसद राजु विष्ट नै हो। तपाईँले सांसद राजु विष्ट या त विधायक या जिटिए अध्यक्ष या त मुख्यमन्त्रीलाई नै भने पनि कुनै ठाउँबाट रेल चढ्नु जरुरी छ कि छैन, कति यात्री छ सो बताएर रेलको माग गर्ने काम भनेको चाहिँ जिल्लापालकै हो, डिस्ट्रिक्ट मेजिस्ट्रेटले या त डिस्ट्रिक्ट कन्ट्रोलरले नै गर्छ। यो अधिकार केन्द्रको सरकार र रेल मन्त्रालयले दिएको छ, जुन कुरा रेल मन्त्री पीयूष गोयल स्वयंले केही दिन अगाडि, 2 दिन अगाडि सायद ट्विट गरेर पनि भनेका छन्। त्यसर्थ अब तपाईँकोमा अर्को उपाय चाहिँ के छ भने तपाईँले गरेको अनलाइनको जति पनि कामहरू, भर्ने कामहरू भयो, यो वाट्सएप भयो, मेसेज भयो, मिस कल केही पनि भएन भने अथवा यो भयो भने पनि तपाईँको अब नम्बर कहिले आउने, नाम कहिले आउने भन्नुको लागि, अर्थात् यो भएन भने पनि तपाईँले एउटा काम गर्न सक्नुहुन्छ। तपाईँको छेउमा रहेको, अर्थात् तपाईँ अहिले जहाँ बस्दै गर्नुहुन्छ त्यहाँ बसेको ठाउँको जिल्लाको जिल्लापालको कार्यालयमा सिधै जानुपर्छ। अर्थात् जिल्लापालको कार्यालय नजिक छैन अथवा तपाईँलाई थाहा छैन भने तपाईँको छेउमा जे छ, अब एसडिओ सब डिभिजनल अफिसरको कार्यालय हुनसक्छ, पुलिस थाना हुनसक्छ, पञ्चायत कार्यालय हुनसक्छ, जे पनि सरकारी कार्यालय छ त्यहाँ तपाईँले गएर आफ्नो विवरण दिनुपर्छ। अर्थात् त्यस्तो सिस्टम त्यो कार्यालयमा छैन भनेर तपाईँहरूलाई भन्यो, यहाँ त हुँदैन त्यस्तो भनेर भन्यो भने कहाँ छ तपाईँले सोधखोज गर्नुहोस्, उनीहरूलाई सोध्नुहोस् कहाँ जानु भनेर, अनि तपाईँले सोधखोज गरेर तपाईँले जानुपर्छ अनि त्यो ठाउँमा गएर तपाईँले आफ्नो विवरण दिनुपर्छ। अनि अब यो ठाउँहरू पाउनु भएन भने अर्को तपाईँ त्यो ठाउँको रिप्रेजेन्टेटिभ्सहरू जो चुनिएकोहरू छ, निर्वाचितहरू छ, जस्तो विधायक भयो, एमपी भयो या नगरपालिकाको काउन्सिलर, पञ्चायतको सदस्य, पञ्चायतको प्रधानहरू कोही पनि हुनसक्छ, उनीहरूकोमा पनि तपाईँले गएर भन्न सक्नुहुन्छ। अनि यो सबै गर्नु जुन चाहिँ तपाईँ जानुहुन्छ, यो चाहिँ यदि सम्भव भयो भने, सक्यो भने, हुनु सक्यो भने चाहिँ तपाईँहरू अलिकति ग्रुप भएर, अब तपाईँहरू जहाँ बस्नुहुन्छ तपाईँ सायदै तपाईँहरू ग्रुपमा हुनुहुन्छ भने ग्रुप भएर जानुहोस्। त्यहाँ ग्रुप भएर जानुभयो भने त्यसको अलिकति इम्प्याक्ट हुन्छ, त्यसको काम बनिन सक्छ तपाईँको। तर अब यता राज्य सरकार, मुख्यमन्त्री ममता ब्यानर्जीले गरेन, जिटिएले गरेन, सांसद राजु विष्टले गरेन भनेर तपाईँ गनगन गर्दै बसिरहनु भयो भने तपाईँले कुनै ट्रेन पाउनुहुने छैन। हरेक दिन कोसिस गरिरहनु पर्नेछ, हरेस खानु हुँदैन तपाईँले। आज हेर्नुहोस्, हरेक दिन सयौँको सङ्ख्यामा मानिसहरू आइरहेको छ। जबदेखि यो ट्रेन सुरु भयो मान्छेहरू आएको आएकै छ, तब उनीहरू कसरी आइरहेका छन् त? यदि तपाईँले भन्नुहुन्छ हरेस खाइसक्नुभयो, हुँदैन रहेछ, हामीले त लिनु आएन, सरकारले सपोर्ट गरेन भन्नुहुन्छ भने यो मानिसहरू जो आउँदैछ उनीहरू चाहिँ कसरी आउँदैछन् त? किनकि उनीहरूले प्रयास गरे नि त, कोसिस गरे, दुःख गरे र त उनीहरू आउन सके। तपाईँले चाहिँ अब एउटा फर्म भरेर खै हामीलाई लाँदै लगेन भन्दै तपाईँ घरमा नै बस्नुभएको छ भने अब त्यो कसरी हुन्छ? हुँदैन। तपाईँले दुःख अवश्य गर्नुपर्छ। यो महामारीको समय हो, अब दुःख त हुन्छै हुन्छ, सबैलाई भइरहेको छ, तर अब अरू उपाय पनि छैन। त्यसैले म अनुरोध गर्छु तपाईँहरू हरेस नखानुहोस्, कोसिस जारी राख्नुहोस्, अवश्य नै सफल हुनुहुनेछ।
र अब अर्को एउटा महत्त्वपूर्ण, अन्तमा तपाईहरुलाई एउटा महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। यो एकदमै महत्त्वपूर्ण कुरा छ। त्यो के भने हेर्नुहोस्, तपाईलाई अहिले तपाईको जुन ठाउँमा तपाई बस्नु भएको छ हिँड्नु एकदमै जरुरी छ, त्यहाँबाट तपाई हिँड्नै पर्छ, आउनै पर्छ भने मात्र हिँड्नुहोस्। या त अब तपाईले यहाँ त अल्छी लाग्यो, काम पनि छैन, काम पनि छुट्टी छ, एक्लै भयो, अब बरु घरै जान्छु भनेर त्यसै तपाई घर आउने काम चाहिँ नगर्नुहोस्, त्यसरी यात्रा नगर्नुहोस्। अहिले यात्रा गर्नु भनेको एकदमै जोखिमपूर्ण छ। अब मेडिकलको कारणले जानुभएको थियो, त्यहाँ अड्क्यो, अब होटलमा बसिरहनु भएको छ हैन, दैनिक पैसा तिरेर बसिरहनु भएको छ, अब पैसा पनि छैन, बस्ने ठाउँ पनि छैन भने र एकदमै अब जरुरी नै छ भने मात्र हो, नत्र अहिले यात्रा नगरेको नै ठिक हो। तपाईलाई थाहै छ होला अहिलेसम्म देशमा 119 जना चाहिँ यसरी यात्रा गर्नेहरू मरिसकेको छ। कोही पैदल, कोही साइकलमा, कोही ट्रकमा, कोही ट्रेनमा हिँड्नेहरू यसरी मरिरहेको छ। हिजो मात्र सिक्किमको तपाईलाई थाहा छ छैन, सिक्किमको एउटा व्यक्ति ट्रेनमा आउँदै गर्दा ट्रेनमा नै उसको मृत्यु भएको छ। अब एकपट्टि बिमार लाग्ने, यो कोरोना लाग्ने डर त छँदैछ, यो त छँदैछ, अर्कोतिर सही व्यवस्था नभएर सही सुविधाहरू नहुँदा पनि धेरै मान्छेहरू मर्नु परिरहेको अवस्था छ। त्यसैले अहिले यात्रा कम जोखिमको छैन। बरु तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ नै कमसेकम बस्नुको असुविधा छैन भने अरू कुराको विशेष गरी खानुको सहयोग त सांसदले पनि गर्नु सक्छ, जिटिएले पनि गर्नु सक्छ, या त कुनै पनि एनजिओले पनि गर्नु सक्छ। विभिन्न सहरमा जिटिएको हेल्पलाइन नम्बरहरू छ, यहाँ तपाईँले देख्नुहुँदैछ स्क्रिनमा यो दिइरहेको छु, यदि छैन भने तपाईँकोमा यो नोट गर्नु सक्नुहुन्छ, त्यसमा कल गर्नुहोस्। सांसद राजु विष्टको पनि सम्पर्क नम्बर छ, त्यो पनि तपाईँले स्क्रिनमा देख्नुहुँदैछ, यो पनि तपाईँले नोट गर्नुहोस्, यसमा पनि कल गर्नु सक्नुहुनेछ। तर अब यहाँ पनि एउटा कुरा छ फेरि, यो हेल्पलाइन नम्बरहरूमा कल गर्दा पनि दुःख गर्नुपर्छ। यो अब तपाईँले घरको आमा या त बाउलाई कल गरेको जस्तो होइन, एकैखेपमा उठाइहाल्ने, बिजी नभेट्ने त्यस्तो हुँदैन। यो हेल्पलाइन नम्बर हो, यो धेरै बिजी भेटिन्छ, कहिले उठाउँदैन होला, यस्तो समस्या हुनसक्छ, तर तपाईँले प्रयास गरिरहनुपर्छ। एकखेप गर्दा नै उठाएन, एकखेप गर्दा नै तपाईँको के अरे बिजी भेट्यो, यो त भएन यो नम्बर भन्नुभयो भने तपाईँले सफलता हासिल गर्नु सक्नुहुन्न। यसमा पनि तपाईँको धैर्य चाहिन्छ, लगन, मेहनत चाहिन्छ। र अहिले अब तपाईँ जुन घरमा बस्नुभएको छ तपाईँलाई जबरजस्ती रेन्ट माग्नु सक्दैन, अहिले सरकारले त्यो दिएको छैन, रेन्ट माग्नु सक्दैन, त्यो घरबाट तपाईँलाई निकाल्नु पनि सक्दैन रेन्ट तिरेन या भनेर या त केही भनेर। र अब त्यस्तो कुनै तपाईँहरूलाई त्यस्तो हुँदैछ, केही यातना दिँदैछ, दुःख पाउनु हुँदैछ भने तपाईँहरूले सहयोग माग्नु सक्नुहुन्छ। तर तपाईँले जति सक्दो यात्रा चाहिँ नगर्नु नै अहिलेको निम्ति बुद्धिमत्ता हुनेछ। अब यत्रो 2 महिना त तपाईँहरूले बिताइसक्नुभयो भने अझै केही दिन या त अब 1 महिना म्याक्सिमम् तपाईँले त्यहाँ काट्नु सक्नुभयो भने अब फेरि खोलिनेछ एक दिन त पेसेन्जर ट्रेन खोलिन्छ, बसहरू चल्नु थाल्छ र तपाईँले आरामले यात्रा गर्नु सक्नुहुन्छ अनि आरामले तपाईँ त्यति बेला आउन सक्नुहुन्छ। तर होइन, तपाईँलाई आउनु नै छ, एकदमै जरुरी छ भने अहिले मैले यो जे जे भने, जुन जुन प्रक्रियाहरू भने, यसलाई तपाईँ रिपिट गरी गरी हेर्नुहोस् अनि यसलाई कोसिस गरी नै रहनुहोस्। कोसिस गर्नुभयो भने तपाईँ अवश्य नै सफल हुनेछ। धन्यवाद।